नमस्कार, म सुखदेव अधिकारी, यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। हामीहरू आजको प्रसङ्ग, आजको विषय यो संसारमा ठूलो को भन्ने विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यो संसारमा सबैभन्दा ठूलो को त? मैले गर्दा ठूलो, उसले गर्दा ठूलो, म भए यो चलेको, नभए यो के हुने भन्ने छैन। यो संसारमा सबैभन्दा ठूलो को त भन्दा मानव चोला किन आएको, किन पाएको, यसले के गर्नुपर्छ? मानव चोला मानव माधव सेवा हो, परोपकार, अर्काको हितको लागि, अर्काको कल्याण, अर्काको मान, अर्काको सम्मान, आफू बाँचेर अरूलाई बचाउनु, आफू हाँसेर अरूलाई हँसाउने, हँसाउन र बचाउन मात्र हो। मानव चोला पाइसकेपछि यो जीवनमा अर्पण, तार्पण, समर्पणको भाव ल्याउनु नै सर्वोपरि हो। त्यसैले राजन अरूलाई मान गर, अरूलाई सम्मान गर, अर्काको हितको काम गर, अर्कालाई हित गर, अर्काको कल्याण गर, सारालाई माया देऊ, यसैमा तिम्रो कल्याण छ, यसैमा तिम्रो कल्याण हुन्छ। यदि अर्काको नाश होस् भन्छौ भने सबैभन्दा पहिला आफ्नै नाश हुन्छ। त्यही भएको कारणले शत्रुलाई पनि किन नहोस्, अर्कालाई नाश चाहिँ भन्न हुँदैन, अर्काको मासियोस् चाहिँ भन्न हुँदैन। आज म छु भन्न पर्दैन, आज हामी छौँ, हिजो हामीभन्दा पहिला कोही थियो, हाम्रो अनुपस्थितिमा पनि अर्को कोही नै हुन्छ। हिजो अर्कै थियो, आज आफू छौँ, भोलि अर्कै हुन्छ। आफ्नो कार्यकालमा अर्काको हित, अर्काको कल्याण, अर्काको मान, अर्काको सम्मान गर्यौँ भने भोलि आफ्नो अनुपस्थितिमा पनि अर्कालाई हामीले मान सम्मान गर्दा चाहिँ हाम्रो अनुपस्थितिमा पनि उसले हाम्रो मान गर्छ, सम्मान गर्छ, जय जयकार गर्छ। त्यसैले अर्काको हित नै कल्याण, अर्काको हित, अर्काको कल्याण नै आफ्नो सर्वोपरि हो। यही यो संसारमा सबैभन्दा ठूलो को भन्ने विषयमा एउटा दृष्टान्त यहाँहरू समक्ष आयो। स्वर्गमा एउटा अटल, अमल, अमर, कहिल्यै नाश नहुने खालको एउटा पर्वत छ। त्यो कल्पकल्पमा जति प्रलय भएर जान्छ तर त्यो पर्वत केही जात हुँदैन, जस्ताको तस्तै रहन्छ। त्यो पर्वतमा कस्ता कस्ता किसिमका जीवात्माहरू, मनुष्यहरू मरिसकेपछि त्यहाँ गएर हेर्न पाउँछन् भन्ने विषयमा परोपकार गर्नेवाला, अर्काको हित गर्नेवाला, आफूभन्दा ठुलालाई मान गर्नेवाला, आफूभन्दा सानालाई सम्मान माया गर्नेवाला, यस्ता खालका जीवात्माहरू त्यो अत्यन्त रमणीय, अत्यन्त सुन्दर त्यो पर्वतमा घुम्न पाउँछन्, त्यहाँको दृश्य देख्न पाउँछन्। तर त्यो चक्रवर्ती राजा भए भने त्यो त चक्रवर्ती राजा भइसकेपछि आफ्नै हातले छिनी हतौडा लिएर गएर आफ्नो नाम लेख्न पाउने, फलानो मितिदेखि फलानो पर्यन्तसम्म फलानो नाम गरेको चक्रवर्ती राजा भएको भनेर लेख्न पाइँदो रहेछ, त्यस्तो नियम। तर यसै सिलसिलामा एउटा अमुक नाम गरेका राजा हुनुहुन्थ्यो, चक्रवर्ती राजा। चक्रवर्ती राजा भइसकेपछि अत्यन्त खुसी हुनुभयो। राज्य गर्न पाउने, घोडा छन्, वाहन छन्, नकर छन्, चाकर छन्, सबैको मान गर्न पाउने, प्रजालाई पुत्रवत गरेर माया गर्न पाउने, त्यस्तो खालको अत्यन्त प्रसन्नता छँदैछ। तर ती चक्रवर्ती राजा झन अत्यन्त आनन्दत्व अनुभूति, अत्यन्त आनन्द थिए, एउटा अलौकिक आनन्द थिए। राजाले राज्य गर्दै गर्दै गए, वर्षौँ बित्यो। जब वर्षौँ बितिसके वृद्ध अवस्था आयो। वृद्ध अवस्था भएपछि शरीरले जब काम गर्न नसकेपछि त वृद्ध लाग्छ। सधैँ चक्रवर्ती राजा त हुन सकिँदैन, शासन गर्न त सकिँदैन, अरूलाई दिन पर्यो अथवा आफ्ना पुत्रलाई हस्तान्तरण गर्न पर्यो, उत्तराधिकारी बनाउन पर्यो। राजाले उत्तराधिकारी बनाइसकेपछि वृद्ध अवस्था आयो। अब चल्न ओर्न पनि शासन गर्न पनि नसक्ने हुनुभयो। तर राजा जुन यौवन अवस्थामा अत्यन्त उत्साहित हुनुहुन्थ्यो, प्रफुल्लित हुनुहुन्थ्यो, त्यो प्रफुल्लित चाहिँ उहाँबाट हटेको थिएन। सबैलाई शङ्का पर्यो, यो आफूले सिर्जना गरेको वस्तु छोडेर जान पर्ने, इष्टमित्र बन्धु बान्धवहरू सबै छोडेर जान पर्ने, यत्रो यो संसार आफूले सिर्जना गरेको सबै चटक्क छोडेर जान पर्ने, त्यस्तो छोडेर जाने पर्दा पर्दै पनि राजा जो पहिला जसरी आनन्दित किन हुनुहुन्छ, बडा सबै आश्चर्य थियो। कसैले राजालाई सोध्न नसक्ने एकजना फकिरी सन्त महामुनि आएर सोध्नु, महाराज तपाईँ अत्यन्त प्रफुल्लित हुनुहुन्छ, तपाईँ अत्यन्त आनन्दित हुनुहुन्छ, किन?
यो यौवन अवस्थामा त सबै हृष्टपुष्ट सबै कुरा थियो, आनन्द हुन्थ्यो, यत्रो तपाईँ सिर्जना गरेको छोडेर जान पर्ने, तर तपाईँ तनिक पनि केही पनि हजुर किन कम यो हुनुभएको छैन, आनन्दित हुन किन छोड्नु भएको छैन भनेर सन्तले सोद्धाखेरि महाराज म चक्रवर्ती राजा हुँ, यो धन, यो इष्ट, यो मित्र, यो बन्धु, यो बान्धव, यो प्रजा, यो शासन, यो धन सारा भनेका दुई दिनका मेला हुन्। अहिले म छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेढी, म छन्जरी सबैले हाई हाई गरेका हुन्, सबै नमस्कार गरेका हुन्। म मरिसकेपछि मलाई बिर्सिन्छन्, म जस्तै अर्को आउँछ अनि ती पुराना कुरा सबै बिर्सेर त्यतैतिर लाग्छन्। यी दुई दिनका मेला मात्रै हुन्। तर म चक्रवर्ती राजा भई सबैलाई शासन गर्न पाएँ, मैले धेरै सृजना गरेँ, राज्यलाई ठुलो योगदान दिएँ, त्यो आफ्नै ठाउँमा छ। तर मेरो एउटा इच्छा थियो, एउटा मनमा थियो, यो देशको यो राज्यको म एउटा चक्रवर्ती राजा बनेर देखाएर सबैलाई शासन गरेर अन्तिममा त्यो सुमेरु पर्वत स्वर्गको कहिल्यै नाश नहुने अटल अमर त्यो नाशवान नहुने त्यो पर्वतमा गएर मैले मेरो नाम लेख्न पाउँदा मेरा सन्ततिले मेरो पूर्वजको नाम हो भनेर पढ्न पाउँछन्, सबै वरपरका सबैले पढ्न पाउँछन्। त्यो नाम लेख्ने मेरो इच्छा पनि थियो, त्यो म पाएर अत्यन्त आनन्दित छु भनेर सन्त सङ्गति राजाले सोधे। महाराज तपाईँ ब्रह्म हुनुहुन्न रहेछ, तपाईँ मिथ्यातिर लाग्नु भएको रहेछ। अहिले तपाईँ जुन कुरामा अत्यन्त प्रफुल्लित हुनुहुन्छ, अत्यन्त आनन्दित हुनुहुन्छ, त्यो उहाँ गएपछि मात्रै थाहा पाउनुहोला भनेर सन्त हिँड्नुभयो। यता चक्रवर्ती राजाले मैले अब आफ्नो सुमेरु पर्वतमा नाम लेख्ने भएँ, लेखेर देखाउँछु, इष्टमित्र बन्धु बान्धवलाई सबैलाई लेखेर देखाउँछु भनेर सारा सम्पूर्णलाई, आफ्ना कुटुम्बहरूलाई, सम्पूर्ण ती मान्यजनहरूलाई अनि मिडियाहरूलाई, पत्र पत्रिकाहरूलाई, संस्थाहरूलाई सारालाई फलाना दिन मैले सुमेरु पर्वतमा नाम लेख्ने भनेर पञ्चेबाजाको साथमा राजाले लिएर जानुभयो। त्यही पर्वतमा देखाइदिन्छु तिमीहरूलाई मैले गरेको कृति, चमत्कार देखाइदिन्छु भनेर अत्यन्त पञ्चेबाजाको साथमा प्रफुल्लित भएर राजा जाँदै हुनुहुन्थ्यो। सुमेरु पर्वतको फेदामा पुग्नुभयो, गेटमा पुग्नुभयो। जब गेटमा पुगिसकेपछि त्यहाँ त द्वारपाल हुन्छन्, चौकीदारहरू हुन्छन्, त्यहाँको संरक्षण गर्ने व्यवस्थापन हुन्छन्। गएर सोध्नुभयो, म फलानु देशको फलानु राज्यको चक्रवर्ती राजा हुँ, यहाँ म पर्वतमा नाम लेख्ने मेरो इच्छा पनि थियो, समयले मलाई दियो, म लेख्न भनेर आएको हुँ, नाम लेख्न भनेर आएको हुँ, भित्र जान दिनुहोस् भन्दा महाराज एउटा कुरो छ, यहाँ तपाईँले चक्रवर्ती राजा भएपछि नाम लेख्न पाउने स्वतः हजुरको अधिकार हो, पाउन पनि पर्यो, तर एउटा कुरो छ, यो पर्वतमा हजुर बाहेक अरू कोही जान पाउँदैन भनेर चौकीदारहरूले भने। राजा बडा आत्तिनुभयो, यदि म एक्लै गएर त मैले दुनियाँलाई देखाउन्, मेरो नाम पढाउन्, दुनियाँलाई यस्तो यस्तो ठाउँमा नाम लेखाएर देखाएँ भनेर मलाई त्यो इच्छा छ भने भन्नुभयो राजाले। महाराज यो त यहाँको पर्वतको नियमै छ, जो यहाँ चक्रवर्ती राजा हुन्छ त्यहाँ नाम लेख्न पाउँछ, तर यो भित्र एक्लै राजा बाहेक अरू कोही छिर्न पाउँदैन। यदि एक्लै गएर नाम लेख्यो भने त कसले देख्ने, कसलाई देखाउने? यदि हामीले यहाँ पैसा कमाइयो भने त अनि घर बनाउने, गाडी किन्ने, घोडा किन्ने, वाहन किन्ने अनि प्रतिष्ठित देखाउने त आफन्तजनलाई हो। यो कसैले देखेन भने त यो किनेर यो पौरख गरेर के काम लाग्यो त? त्यसो त जान दिनुहोस् भन्दा चौकीदार भन्छन्, यहाँको नियम यस्तै छ, यदि यिनीहरूलाई लिएर जानुभयो भने हजुर अत्यन्तै दुःख पाउनुहुन्छ, हजुरको बेइज्जत हुन्छ, तपाईँ पछुताउनुहुन्छ अत्यन्त भनेर ती चौकीदारले भनेपछि राजा धचक्क हुनुभयो। राजालाई त्यही गेटमा, ती सारा प्रजाहरूलाई त्यही गेटमा, ती जनताहरू लिएर गएकालाई त्यहीँ छोडेर राजा छिनी र हतौडा लिएर त्यही पर्वतमा नाम लेख्न भनेर जानुभयो। जाँदाखेरि अत्यन्त रमणीय छ, सुन्दर छ, हेरी हेरी रम जस्तो छ। तर यता घुम्नुहुन्छ, उता घुम्नुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ वरपर सारा देख्नुहुन्छ, पुरा नामै नाम लेखेको। अरू पूर्व मभन्दा योभन्दा पहिलाका पूर्व भएका चक्रवर्ती राजाहरूले नाम लेखेका रहेछन्, फलानु मितिदेखि फलानुसम्म फलानु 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 भनेर सारा लेखेका रहेछन्। त्यो लेखिसकेपछि राजा बडा अत्यन्त हैरान भयो, मैले त म ठुलो भन्थेँ, तर मभन्दा पहिला पनि अरू नै रहेछन्, यत्रो चक्रवर्ती राजा रहेछन्, मैले त नाम लेख्ने पनि ठाउँ पाइनँ भनेर सारा खोज्नुभयो, कहीँ नाम लेख्ने चाहिँ ठाउँ थिएन। जब ठाउँ नभइसकेपछि राजा हैरान हुनुभयो, शङ्का परू, शङ्काको समाधानको खातिरमा गेटमा आउनुभयो। महाराज यहाँ त बडा समाधान पर्यो, शङ्काको समाधान गराइदिन पर्यो। यहाँ मभन्दा पहिला म ठुलो भन्थेँ, तर मभन्दा पहिला त राजा कति रहेछन् कति रहेछन्, पुरै नामै नामले भरिएको छ, मेरो 4-5 अक्षरको नाम लेख्ने ठाउँ पनि छैन, यसको अब यसलाई के गर्ने होला?
भनेर चौकीदारसँग राजाले सोध्नुभयो। चौकीदार भन्दछन्, सरकार त्यसैले त यो यही बिल्ला हुन्छ भनेर, यही बेइज्जत हुन्छ भनेर यहाँ तपाईँले त्यो अरूको सामने, अरूको सान्निध्यमा मैले नाम लेखेर देखाइदिन्छु, मैले कृति लेखेर देखाइदिन्छु, मैले योगदान गरेको भनेर बडा अरूलाई गफ छाँट्नुहुन्थ्यो, अरूसँग ठुला ठुला गफ गर्नुहुन्थ्यो। त्यही बिल्ला नहोस् भनेर अरू हजुरका प्रजाहरूलाई, हजुरका इष्टमित्र बन्धु बान्धव तपाईँले न्यौता गरेका ती अतिथिहरूलाई लान नदिएको। अब यसको एउटै उपाय छ, के छ भन्दा यदि यहाँ हजुरको नाम लेख्ने चाहनुहुन्छ भने एउटा तपाईँलाई चाहिएको अक्षर जति 4-5 अक्षर बराबरको एउटाको नाम मेटाइदिनु, त्यही माथि हजुरको नाम लेख्नुहोस् अनि आउनुहोस् भनेर चौकीदारले भनेपछि ओहो राजा धचक्क हुनुभयो अनि छिनी हतौडा हातबाट खस्यो। ओहो हिजो चक्रवर्ती राजा थियो, कुनै एउटा चक्रवर्ती राजा थियो, उसले मैले कृतिमा नाम लेखेँ, मैले त्यो शिलामा नाम लेखेँ, त्यो पर्वतमा नाम लेखेँ भनेर उसका आफ्ना गएर पढेका होलान्, पढ्लान्। उसले त्यस्तो मैले चाहिँ इच्छासँग नाम लेख्यो त्यो मैले मेटाउन हुँदैन, यदि मैले अहिले मेटाइदिएँ भने मेरो नाम पनि भोलि अर्कैले मेटाइदिन्छ। त्यसैले यो चक्रवर्ती राजा हुँ भन्न पनि धिक्कार रहेछ। चक्रवर्ती राजा भएको पनि काम लागेन भने राजा धचक्क हुनुभयो, अत्यन्त शोक मान्नुभयो। अब राज्यमै जाम भने कसरी जाम, हिजो मैले त्यत्रो गफ गरेँ, त्यो पर्वतमा गएर मैले नाम लेखाइदिन्छु, मेरो कृति देखाइदिन्छु, दुनियाँलाई मैले चकित पारिदिन्छु भनेको नाम लेखेर आउनुभयो त भनेर सोद्धा नाम त लेखिन भन्दा अब अत्यन्त लाज लाग्ने भयो। अब जाम त राज्यमा कसरी जाम, नजाम भने नाम लेखेको छैन, पर्वतमा बसेर आफ्नो अब मैले यो वहाँ जान ठिक छैन भनेर राजाले त्यही सुमेरु पर्वतको सान्निध्यमा, सुमेरु पर्वतको काखमा, सुमेरु पर्वतको एउटा ठाउँमा बसेर अब मैले यो लोकमा सबै कुरा गरेँ, परलोकको लागि पनि मैले केही गर्नुपर्छ भनेर भगवानको ध्यान मनन चिन्तन कीर्तन त्यही समय व्यतीत गर्नुभयो। त्यसैले अर्काको नाम, अर्काको कृति मेटाइयो भने आफ्नो पनि कृति, आफूले गरेको योगदान पनि भोलि अर्कैले मेटाइदिन्छ। अर्काको अपमान गरियो भने भोलि हामीलाई अपमान गर्छ, अर्काको सम्मान गरियो भने आफूलाई पनि सम्मान गर्छ। यदि यहाँले कसैलाई सम्मान गर्नुभयो, कसैलाई इज्जत दिनुभयो, कसैलाई माया गर्नुभयो भने उसले मान सम्मान इज्जत उसले पनि गर्न सक्दछ। आज अर्काको मान सम्मान गरियो भने भोलि आफ्नो पनि मान सम्मान आउँछ। राजन संसारमा ठुलो को रहेछ त भनेर मैले गरेको छु, मैले गर्दा यो भयो, यो संसार, यो कार्य, यो देश, यो घर, यो चल्दैन भन्ने कुरा पनि मिथ्या रहेछ। हिजो अरू थियो, आज म भएँ, भोलि मेरो अनुपस्थितिमा पनि अरू कोही हुनेछ। यदि अर्काको कृति, नाम, योगदान मेटाइयो भने भोलि हाम्रो पनि योगदान कृति अर्कैले मेटाइदिन्छ। अर्काको अपमान गर्न हुँदो रहेछ, अर्काको मान सम्मान र सबैलाई माया र प्रेम गर्नु पर्दो रहेछ। त्यही नै सर्वोपरि हो, त्यही नै सबैभन्दा ठुलो। अर्काको मान, अर्काको सम्मान, अर्कालाई इज्जत गर्नु नै त्यही व्यक्ति सर्वोपरि हो भन्ने विषयमा आज यो संसारमा ठुलो को रहेछ त? ठुलो भनेको अर्काको मान गर्ने, अर्काको सम्मान गर्ने, अर्काको हित गर्ने, सबैको कल्याण गर्नेवाला नै संसारमा सबैभन्दा ठुलो हो भन्ने विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका थियौँ। आजको प्रसङ्गमा यहीँ विश्राम गर्दै सम्पूर्णलाई जय जय श्री राधे, हरिओम तत्सत।